हेलो, खाजाको तयारी हुँदैछ।
हेलो, खाजाको तयारी हुँदैछ।
आजको हाम्रो खाजा चाहिँ अब रोटी तरकारी। आजको हाम्रो भ्लग चाहिँ रोटी तरकारीबाट सुरु हुँदैछ। ए रोटी तरकारी भन्दा नि रोटी भयो, अब कालो चिया, अब अचारहरू के के हुन्छ अब त्योसँग अब आजको हाम्रो भ्लग सुरु हुँदैछ।
रोटी अचार, चिया,
अब हाम्रो यता रोटी पाक्दैछ, रोटीसँग हाम्रो यहाँ अब अचारहरू छ, के अचारसँग खाइन्छ बिस्तारै हेर्दै गर्नु होला।
अचारहरू, चिया बनाउने
चिया, कालो चिया के के हुन्छ अब हेर्दै गर्नु होला। र आजको खाजा चाहिँ अब यसरी हाम्रो तयार भयो। यतापछि खोर्सानीको अचार, यतापट्टि करेलाहरूको अचार, यो रोटी अब यस्तै हुन्छ। यता रोटी पाक्दैछ, अब पाकेपछि हामी खान सुरु गर्छौँ होइन त।
हो, चिया पकाउँछौँ, खान्छौँ। पाक्ने लागेको नि।
अब बाबु नि अब स्कुलबाट आउने बेला हुन लाग्यो। अब बाबुलाई नि यो रोटी तरकारी र कति त्यो के दुध नभए चियासँग
चिया हुन्छ।
बाबुलाई हुँदैन, त्यही त। पाक्यो रेडी,
रोटी पाक्यो, चिया पकाउनलाई।
चिया पकाउनु, चिया पकाउनु न। अब रेडी भयो नि, ल रेडी भयो।
अब रेडी, म चिया बसाल्छु अनि
अब त टेबलमा गरौँ चिया पकाउने। चिया अब कालो चिया, ब्ल्याक टी, आज नो दुध।
कालो चिया। दुध ल्याइएन आज। अब
अनि बाबुलाई त अलिकति छ क्या दुध, बाबुलाई पुग्नु भयो त भइहाल्यो नि।
बाबुलाई त छ।
हामी कालो चियासँग खाउँला नि, हामी कालो चियासँग खाउँला, भइहाल्छ।
हुन्छ,
अब चिया बनाऊँ। Black tea, black tea, मिठो मिठो ब्ल्याक टी,
ब्ल्याक टी नै
ब्ल्याक ठिकै छ नि।
हुन्छ। हुन्छ,
चिया आयो चिया, चिया आयो चिया। ल आजको हाम्रो खाजा अब यस्तै छ। रोटी, कालो चिया, यता अचार करेलाको, यता खोर्सानी पिनेको, सबै मिक्स गरेर आजको हाम्रो खाजा यस्तै छ। भ्लग पनि खाजाबाट सुरु भएको छ। मुन्टा, फर्सीको मुन्टा,
हुन्छ। फर्सीको
फर्सीको मुन्टा अब पखाल्ने, केलाएर राखेको फर्सीको मुन्टा अब पखाल्ने।
एकचोटि हेर्नुपर्छ यहाँ। अब
यो मुन्टा भुट्ने होइन, मुन्टा भुट्ने अनि फेरि अन्डाको ग्रेभी बनाउने, त्यो भएपछि हुँदैन, पुगिहाल्छ नि तरकारी।
मुन्टा भुट्ने। हुन्छ हुन्छ, पुग्छ।
अन्डाको ग्रेभी बनाउने अनि फेरि यो फर्सीको मुन्टा भुट्ने,
भुटेको मिठो हुन्छ।
भुटेको मिठो हुन्छ। त्यही त।
सबैभन्दा
हात धुने कार्यक्रम हुँदैछ, हात धोएको, आलु पखालेर हात धोएको।
हात धोएको।
ल ठिकै छ। आजको मौसम चाहिँ यस्तो छ यतातिर हाम्रोतिरको आजको मौसम चाहिँ यस्तो छ। है फेरि पानी पर्ला जस्तो छ।
पानी आउला जस्तो